ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ यार सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि हामी तपाईँहरूकै माझमा परमेश्वरको वचनबाट परमेश्वरको आशिषमय कुराहरू हामी लिएर आएका छौँ। अनि आशा छ हामीलाई गएको पडकास्टहरू सुनेर सबैजना परमेश्वरमा आशिषित भइराख्नु भएको छ। अनि दैनिकी जीवनमा हामीले चाहिने परमेश्वरको वचन हाम्रो आफ्नो मण्डलीबाट अनि पडकास्टद्वारा हामी उपलब्ध गराइरहेका छौँ। अनि यसले हामीलाई सधैँ परमेश्वरमा अझै पनि उत्साह र नजिक भएर जिउनलाई प्रेरणा र हौसला मिलेको छ। आजको वचनको शीर्षक हामी पुरानो करार उत्पत्ति 2 अध्यायको 15 पदलाई हामी आज हेर्नेछौँ। अनि यो विषय चाहिँ आजको वचनको विषय प्रेमको गोडमेल गर। आजको विषय प्रेमको गोडमेल गर। यसरी लेखिएको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खन्जोत गर्न र त्यसको देखरेख अथवा गोडमेल गर्नका निम्ति राख्नुभयो। हामीलाई थाहा छ यस खण्ड पद आदम र हब्बाको जीवनी र अदनको बगैँचामा भएको एउटा प्रेम कहानी अथवा प्रेमको बारेमा यहाँ लेखिएको छ। जब परमेश्वरले आदम र हब्बालाई आफ्नो स्वरूपमा बनाउनु भयो अनि परमेश्वरले चाहिँ त्यो आदम र हब्बालाई अदनको त्यो सुन्दर अनि एकदमै रमहट र पापरहितको बगैँचामा राखिकन उहाँलाई एउटा काम अथवा जिम्मा दिनुभएको हामी पाउँछौँ। अनि त्यो जिम्मा र त्यो काम के हो भनेदेखि त्यहाँ चाहिँ भनेको छ बगैँचाको हेरचाह गर्नु, बगैँचाको गोडमेल गर्नु है। अनि आज मैले यो विषयलाई लिएर आज परमेश्वरले पनि हामीलाई यो सुन्दर संसार सृष्टि जहाँ चाहिँ उहाँले बनाउनु भयो, आज तपाईँ र मलाई पनि उहाँले के कुराको गोडमेल गर्न, के कुरालाई खन्जोत गर्न उहाँले राख्नुभयो भन्ने सिद्धान्तलाई लिएर हामी केही कुराहरू आज सिक्नेछौँ। आज हामीले बुझ्न सक्छौँ कि यो संसार प्रेमको भोगी भएको छ। प्रेमको लागि मानिसहरू भौतारिरहेको हामी देख्न सक्छौँ। अनि मानिसहरूमा समयअनुसार परिस्थिति अनुसार जतिसुकै हरेक कुरामा सफलता, फलिफाप र उन्नति प्रगति भए तापनि भित्र हृदय चाहिँ एउटा खाली जस्तै महसुस भएको हामी पाउँछौँ, जुन हृदयले चाहिँ त्यो प्रेमको खोजी गरेको छ। अनि आज मानिस जातिलाई यो संसारमा सृष्टिकर्ता परमेश्वरले हरेकलाई प्रेमको गोडमेल गर्ने एउटा जिम्मा दिनुभएको छ। जसरी यहाँ चाहिँ अदनको बगैँचामा परमेश्वरले आदम र हब्बालाई त्यो बगैँचालाई गोडमेल गर्न, त्यो बगैँचालाई हेरचाह गर्न राख्नुभयो। किनभने परमेश्वरले चाहिँ आफ्नो काम उहाँलाई गरिसक्नु भएको थियो कि सुन्दर बगैँचा बनाउने र त्यो बनाइसकेपछि अब त्यसभित्र काम गर्ने जिम्मा मैले मानिसलाई नै दिनेछु भनेर उहाँले पहिले नै त्यो निर्णय गरिसक्नु भएको छ। अनि आज हामीले पनि परमेश्वरलाई चिनेका हामी प्रभुका प्रियजनहरूले वास्तवमा हामीले ख्रीष्टमा आएपछि हामीले के पायौँ, उहाँ येशू ख्रीष्टमा हामीले के कुरा उहाँले हामीलाई दिनुभएको छ भनेर यदि प्रश्न गर्ने हो भने उहाँले पहिलो कुरा चाहिँ हामीलाई उहाँले प्रेम नै दिनुभएको छ। यूहन्ना 3:16 पदमा लेखिएअनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै पुत्र हाम्रो निम्ति दिनुभयो भनेर लेखिएको छ। अनि यो कुराले के प्रमाणित हुन्छ भने साँच्चै परमेश्वरले चाहिँ हामीलाई पहिलो कदममा उहाँले प्रेम नै दिनुभयो, ताकि उहाँको प्रेम हामीले बुझ्न सकौँ। परमेश्वरले पठाउनु भएको पुत्र जुन उहाँको बलिदानमा, उहाँको रगत बगाइमा कति मानिस जाति प्रेम प्रकट भएको छ, त्यो कुरा बुझाउन उहाँले क्रुसमा आफ्नो छोरालाई पठाउनु भयो। अनि आज परमेश्वरले यही चाहनुहुन्छ कि यस संसारमा हामी जति पनि मानिसहरू छौँ, हरेक मानिसहरूले चाहेको एउटै कुरा भनेको प्रेम हो। अनि त्यो प्रेम चाहिँ आज कसरी गोडमेल गर्न सक्छौँ, आज तपाईँको परिवारमा अनि समाजमा अनि मण्डलीमा हरेक ठाउँमा यो प्रेमको चाहिँ एकदमै गोडमेल गर्नु आवश्यक छ। प्रेम छ भन्ने कुरा हामीलाई थाहा छ, प्रेम हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर अब चाहिँ परमेश्वरले यो उत्पत्ति 2:15 अनुसार चाहिँ अब हामीले गोडमेल चाहिँ कसरी गर्न सक्छौँ अनि त्यो प्रेमको बिरुवालाई कसरी हुर्काउन सक्छौँ भन्ने कुरा हामी आज छोटो रूपमा हेर्नेछौँ। धेरैभन्दा धेरै अहिलेको समयमा मानिसहरू, जवानहरू, युवाहरू चाहिँ विभिन्न किसिमको तनाव, टेन्सन, डिप्रेसनमा अनि आफ्नो र हत्या समेत गर्न आजभोलि पछि परेका छैनन्। किनभने दिन प्रतिदिन संसार एकदमै खोक्रो हुँदै गइरहेको छ अनि मानिसहरूले यही खोक्रो संसारमा अनन्तको त्यो हृदयले चाहेको प्रेमको खोजी गरिरहेका छन्, जसले गर्दाखेरि त्यो नपाउँदा उनीहरू डिप्रेसन, तनाव, एन्जाइटी जस्ता विभिन्न किसिमको समस्यामा परेर यो लथालिङ्ग भएर जीवन जिरहेको छ। अनि आज यस्तो संसारमा, यस्तो परिस्थितिमा आज परमेश्वरले तपाईँ र मलाई चाहिँ यो ख्रिस्टको प्रेमको गोडमेल गर्न उहाँले हामीलाई त्यो जिम्मा दिनुभयो। अनि यो प्रेमको गोडमेल गर्न कसले सकिन्छ भनेर यदि आज हामीले प्रश्न गर्ने हो भने जसले साँचो ईश्वरलाई अथवा मुक्तिदाता येशू प्रभुलाई चिनेका छन्, उनीहरूको हृदयमा चाहिँ यो किसिमको प्रेम देखा पर्दछ। अनि त्यो प्रेम देखा पर्नु मात्र ठुलो कुरा होइन, तर आजको यो वचन अनुसार त्यो प्रेमलाई चाहिँ अब हरेकले गोडमेल गर्नुपर्ने रहेछ, त्यसको खनजोत गर्नुपर्ने रहेछ। अनि त्यसले चाहिँ त्यो प्रेमको बिरुवालाई चाहिँ एकदमै राम्रो र एकदमै सुन्दर तरिकाले बढ्नको लागि सहायता मिल्ने रहेछ भन्ने कुरा हामी सिक्नेछौँ। हुन त यो संसारमा अथवा यो जमानामा प्रेम देखाएर जिउन आजभोलि निकै नै गाह्रो छ, किनभने तपाईँ जहाँ जानुहोस्, जुनसुकै अवस्थामा जानुहोस्, आज मानिसहरूलाई तपाईँ र मैले गरेको प्रेमको कुनै पनि महत्त्व र भ्यालु छैन। किनभने मानिसको हृदय आजभोलि स्वार्थपनाले भरिएको छ अनि मानिसलाई प्रेमभन्दा पनि आजभोलि एक किसिमको घृणाको भावनाले चाहिँ भरिएर जिउन चाहिँ एकदमै मानिसहरूलाई त्यो मन अथवा त्यो समयले नै त्यसरी बनाउँदै लगेको हामी पाउँछौँ। तर पनि अचम्मको कुरा चाहिँ हामी के पाउँछौँ भने परमेश्वरले जसरी आफ्नो 12 जना चेलाहरूलाई उहाँले चुन्नुभयो अनि उहाँले यस्तो खालको एउटा जिम्मा दिएर जानुभयो कि अब तिमीहरूले माछालाई होइन, तर अब तिमीहरूले मानिसहरूलाई पक्रनेछौ। मानिसहरूलाई पक्रनको लागि प्रभु येशूले हामीलाई यस्तो खालको प्रेम दिएर जानुभयो जुन चाहिँ उहाँ आफैले पनि त्यो प्रेमको अभ्यास गर्नुभयो। हामीले जीवनमा भौतिक कुरा बोकेर हिँड्दा होइन कहिलेकाहीँ घमण्ड आउन सक्छ, तर ख्रिस्टको प्रेम बोकेर हिँड्दा चाहिँ त्यसले तपाईँ र मलाई एक किसिमको शान्तमय, आनन्दमय र नम्रतातिर चाहिँ डोर्याउने काम चाहिँ गरिरहेको हुन्छ। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले यस्तो समयमा तपाईँ र मेरो जीवनसाथीहरूको बिचमा होला, परिवारमा होला, समाजमा होइन, मण्डलीमा अनि व्यक्तिगत परिवारमा पनि कहिलेकाहीँ प्रेमको गोडमेल गर्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ एकोहोरो तरिकाले हामी जिउँदै जाँदाखेरि कहिलेकाहीँ यी कुराहरू कतै बिर्सेको पो हो कि भन्ने प्रश्न पनि कहिलेकाहीँ हामीमा तेर्सिन सक्दछ। र अहिले एकैछिन हामी यो संसारलाई फेरि पनि फर्केर हेरौँ कि आज संसारलाई निहालेर हेरौँ भने दिन प्रतिदिन मानवता हराउँदै गएको छ, सम्बन्धहरू बिग्रिँदै गएको छ, दाम्पत्य जीवनमा समस्या र विकराल हुँदै गइरहेको छ, धोका दिने प्रवृत्ति बढ्दो छ। यी सबै कुराहरू किन भइरहेको छ भनेर यदि हामी प्रश्न गरौँ, यसको जवाब तपाईँले के पाउनुहुन्छ? अनि आज बाइबलले यही कुरा बताएको छ कि यसको मूल कारण भनेको हामीले एकअर्कालाई प्रेमको गोडमेल गर्न बिर्सिरहेका छौँ। प्रेमको शब्दलाई बुझ्न, प्रेमको शब्दलाई व्याख्या गर्न निकै सजिलो छ, तर गोडमेल गर्न अलिकति गाह्रो चाहिँ हुँदछ। अनि गोडमेलले चाहिँ के गर्छ भन्दाखेरि एउटा व्यक्तिको लागि हामी वास्ता गर्छौँ, एउटा व्यक्तिलाई हामी चाहिँ ख्याल गर्छौँ, उसको बारेमा राम्रो कुराहरू हामी बताउँछौँ, हामी सुनाउँछौँ, अनि यसले चाहिँ साँच्चै पनि प्रेमको गोडमेल भइरहेको हुन्छ। अनि आज परमेश्वरले पनि जसरी आदम र हब्बालाई अदनको बगैँचा उहाँले सुम्पिदिनु भयो, तर त्यो अदनको बगैँचालाई सुन्दर बनाउने, हरियाली बनाउने काम त्यो दुवैजनालाई जिम्मा परमेश्वरले दिनुभयो। उहाँले यो गरिदिनु भएन कि त्यो अदनको बगैँचामा अब म आफैले गोडमेल गर्नेछु, त्यो बगैँचालाई अझै पनि म सुन्दर बनाइदिनेछु भनेर परमेश्वरले त्यो काम गर्नु भएन। किनभने जब मानिसलाई उहाँले आफ्नो केही कुरा दिनुहुन्छ भने दिइसकेपछि त्यसमा मानिसको पनि केही जिम्मेवारी हुन्छ, केही कर्तव्य हुन्छ भन्ने कुरा बुझाउनलाई उहाँले अदनको बगैँचामा गोडमेल गर्न उहाँ दुईजनालाई राखिदिनु भयो। त्यसकारण प्रिय विश्वासीजन, आज यो समयमा जस्तोसुकै परिस्थितिमा पनि, चाहे तपाईँलाई मानिसहरूले वास्ता नगरेको होला, चाहे तपाईँको बारेमा राम्रो कुराहरू प्रशंसाहरू नगरेको होला, तर यति याद गर्नुहोस् कि आज तपाईँ र मैले चाहिँ साँच्चै प्रभुको प्रेम यदि मैले जोगाइराख्नु छ, साँच्चै त्यो प्रेममा यति ठुलो शक्ति लुकेको छ, यति आनन्दले भरिएको त्यो प्रेम मैले संसारभरि फैलाउनु छ भने तपाईँ र मबाट नै सुरु गरौँ कि अबदेखि चाहिँ मैले प्रेमको गोडमेल गर्नुपर्छ। मैले प्रेमको गोडमेल गर्यो भनेदेखि त्यो प्रेमको बिरुवाले ठुलो फलहरू फलाउनेछन् भनेर अब तपाईँ हामी चाहिँ अगाडि बढ्ने समय आएको छ। किनभने बाइबलमा यो लेखिएको छ कि अन्त्यको दिनहरूमा प्रेमहरू सेलाउने छन्। किनभने परिस्थितिले, आधुनिकताले र समयको दौरानले आज मानिसहरूलाई हरेक कुरामा व्यस्त बनाइदियो, तर एकअर्कालाई हृदयबाट गरिने वास्ता, हृदयबाट गरिने प्रेम चाहिँ हराउँदै हराउँदै जान थालेका छन्। त्यसकारण आजको यो वचन खण्डले अदनको बगैँचामा आदम र हब्बालाई जुन परमेश्वरले गोडमेल गर्ने जिम्मेवारी दिनुभयो, आज तपाईँ र मलाई पनि प्रेमको गोडमेल गर्न परमेश्वरले मण्डलीमा, परिवारमा र व्यक्तिको जीवनमा त्यो उहाँले जिम्मा दिनुभएको छ। प्रश्न यही नै हो कि के आज तपाईँ र मैले त्यो प्रेमको गोडमेल गर्न बिर्सिरहेका छौँ अथवा निरन्तर त्यो प्रेमको गोडमेलमा सक्रियता साथ हामी अगाडि बढिरहेका छौँ? त्यो चाहिँ हाम्रो ठुलो प्रश्न। अनि जसले परमेश्वरले दिनुभएको त्यो प्रेमको गोडमेलमा हामी लागिरहन्छौँ भने मलाई लाग्छ कि परमेश्वरले त्यो व्यक्तिलाई, त्यो विश्वासीलाई उहाँले हरेक परिस्थितिमा पनि हृदयमा सान्त्वना र आनन्दको कमी कहिले पनि हुने छैन। आज संसारमा हामीले यसो विचार गर्नुहोस् न, मानिसहरू जति नै भए तापनि किन अझै पनि भौतारिरहेका छन्, किन अझै पनि दौडिरहेका छन्? तर वास्तवमा अन्त्यमा यही नै कुरा हो कि उनीहरूको हृदयमा प्रेमको खोजी गरिरहेका छन्। मेरो हृदयभित्र भएको प्रेमलाई कसैले गोडमेल गरिदिन्छन् कि, म भित्र भएका ती प्रेमको ती धनलाई कसैले फुकाइदिन्छन् कि भन्ने मानिसहरूको चाहना भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ परमेश्वरले दोस्रो व्यक्ति आज तपाईँ र मलाई बनाउनु भएको हुनसक्छ, ताकि तपाईँ र मैले चाहिँ त्यो दोस्रो व्यक्तिलाई गएर हामीले त्यो प्रेमको गोडमेल गरौँ, होइन, एकअर्कामा बातचित गरौँ अनि परमेश्वरको उपस्थिति र उहाँको महिमा हाम्रो जीवनद्वारा, हाम्रो मण्डलीद्वारा हामी त्यो कुराहरू देखाउन सक्छौँ। अनि कलस्सी 3:14 पदमा यसो लेखिएको छ, 3:14मा, तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर जो सिद्धताको बन्धन हो। हेर्नुहोस् त, अब कलस्सीमा हामीले चाहिँ धारण गर्न हामी सक्छौँ, होइन, मानिस हौँ, हामीले व्यवस्थाको धारणा गर्न सक्छौँ अनि एकअर्कालाई घृणाको धारणा गर्न सक्छौँ, तर त्यसले चाहिँ ईश्वरीय उन्नति र मानिसमा एक किसिमको हरियालीपन्ता अथवा सुन्दरता यसले देखाउन सक्दैन। त्यसकारण परमेश्वरले भन्नुभयो कि बढीभन्दा बढी चाहिँ हामीले प्रेमलाई धारणा गरौँ, होइन। अनि प्रेम चाहिँ तब मात्र हामीमा त्यो प्रकट हुँदछ कि जब हामी ख्रिस्टसँग जोडिएका हुन्छौँ। किनभने अहिले समय यति खतरनाक डरलाग्दो हुँदै गइरहेको छ कि साँच्चै पनि हामी एकैछिन पनि प्रभुको प्रेमदेखि टाढियौँ भने संसार तपाईँहरू मेरो लागि खल्लो हुन्छ। संसार चाहिँ उजाडिएको मरुभूमि जस्तै छ, जहाँ चाहिँ पानी छैन, जहाँ चाहिँ कुनै पनि हरियाली हुँदैन, हरियाली छैन। त्यसरी नै कतिपल्ट हामी ख्रिस्टको प्रेमदेखि अलग भयो भने हाम्रो हृदय पनि उजाडिएको जस्तै, जहाँ चाहिँ पानी नभएको मरुभूमि जस्तै भइदिन्छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ कि जब तिमीहरू मेरो नजिकमा आउनेछौ, मैले बताइएको, मैले आज्ञा गरेको तिमीहरू प्रेमलाई जब महसुस गर्नेछौ, तब तिमीहरूभित्र चाहिँ हृदयबाट एउटा जीवनको पानी जस्तै नदीहरू बग्नेछन् भनिकन उहाँले बताउनु भएको छ। त्यसकारण प्रिय विश्वासीजन, आज तपाईँ र म प्रेमको गोडमेल गर्ने चाहना राखेर जिउँ, होइन। प्रेम आफैमा मलाउन नसक्ने रहेछ, प्रेम आफैमा उम्रिन नसक्ने रहेछ भन्ने कुरा आज यो खण्ड पदद्वारा हामी बुझ्न सक्छौँ। किनभने परमेश्वरले अदनको बगैँचामा सुन्दर बगैँचा दिनुभयो, तर गोडमेल गर्नको लागि आदम र हब्बालाई दिनुभयो। आज मण्डलीमा पनि परमेश्वरले हामी हरेकलाई उहाँले आफ्नो भेडाहरू, उहाँले आफ्ना प्राणहरू दिनुभएको छ। अनि हामीले चाहिँ मण्डलीमा एकअर्कालाई परिवारमा एकअर्कालाई जब त्यो प्रेमको गोडमेल गर्न थाल्छौँ, त्यहाँ चाहिँ प्रेमको बिरुवा चाहिँ एकदमै सुन्दर तरिकाले मौलाएर अनि त्यसले चाहिँ साँच्चै अरूलाई पनि शीतलता प्रदान गर्न सकिन्छ। अनि यो भन्दै गर्दाखेरि कयौँ पटक प्रेममा बढीभन्दा बढी प्रेममा शत्रु लाग्ने हुन्छ, किनभने प्रेममा यति ठुलो शक्ति र सामर्थ्य लुकिएको कुरा आज प्रियहरू शैतानलाई मन पर्दैन। जब तपाईँले दोस्रो व्यक्तिलाई प्रेम गर्ने चाहना राख्नुहुन्छ, तब नै कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा समस्या, एक किसिमको बाधक कुराहरू आइदिन्छन्, ताकि तपाईँ र मबाट चाहिँ ख्रिस्टको प्रेम बहन नसकिएको होस्, होइन, ताकि हामीबाट चाहिँ त्यो ख्रिस्टको प्रेम चाहिँ अरूमा ट्रान्सफर, हस्तान्तरण नभएको होस् भनेर शैतानले दिन प्रतिदिन तपाईँको त्यो प्रेमको तयारीपनामा कहिलेकाहीँ बाधा भइदिन्छ। त्यो अवस्थामा हामीले यो बुझौँ कि साँच्चै जब पनि मैले कसैलाई प्रेम गर्न खोज्छु, जब पनि मैले कसैलाई दुई शब्दद्वारा प्रेमबाट मैले गोडमेल गर्न खोज्छु, तब चाहिँ फेरि तपाईँहरू मलाई विभिन्न किसिमको समस्याहरू, होइन, विभिन्न किसिमको बाधाहरू आइदिने पनि हुन्छन्। किनभने साँचो परमेश्वरको प्रेममा सधैँ नै शत्रु लाग्छ। त्यो अवस्थामा पनि हामी येशू ख्रीष्टले भन्नुभयो जस्तै, जुन मन मसँग थियो त्यही मन तिमीहरूमा पनि हौ भन्ने कुरालाई एकछिन मनन गर्दै आफैलाई ख्रीष्टको प्रेमसँग हामी शान्तपनामा बसौँ। अनि यसले पक्कै पनि तपाईँहरू मलाई प्रेमलाई अझै पनि गोडमेल गर्नको लागि हामीले त्यो हिम्मत र त्यो आँट उहाँले दिनुहुन्छ। अब अन्त्यमा एउटा पद हामी पढ्नेछौँ। पहिलो यूहन्ना 4:8 पदमा यसो लेखिएको छ। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अब यो खण्डले आज तपाईँ र मलाई यति ठुलो चुनौती दिएको छ कि जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। हेर्नुहोस् त, आज हामीले कुनै पनि व्यक्तिको रूपलाई, उसको सुन्दरतालाई हेरेर हामीले कहिले पनि व्यक्तिको धारणा गर्नु नहुने रहेछ। यदि हामीले आज प्रभु येशू ख्रीष्टमा मुक्ति पाएर फलाना व्यक्तिको रूप, फलाना व्यक्तिको सुन्दरता, फलाना व्यक्तिको बाहिरी कुराहरूलाई हेरेर यदि हामीले त्यो व्यक्तिलाई धारणा गरिरहेका छौँ भने हामीले परमेश्वरले चिनेका छैनौँ रहेछ भन्ने कुरा यहाँ बताउन खोजेको छ। तर जसले परमेश्वरलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अब तपाईँ र मलाई एउटा बाध्यता भएको छ, हामी करमा परेका छौँ कि जुनसुकै धर्मावलम्बीहरू, जुनसुकै धर्म मान्ने मानिसहरू भए तापनि हामीले त अब प्रेमले चाहिँ हेर्नुपर्ने रहेछ, होइन? कहिलेकाहीँ उनीहरूबाट एक किसिमको त्यो घृणाहरू आए तापनि तपाईँ र मैले चाहिँ प्रेमले चाहिँ भावना देखाउनु पर्ने रहेछ भन्ने कुरा पनि बुझ्न सक्छौँ। किनभने यहाँ भनिएको छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। त्यसकारण आजको वचन हामी जहाँ जाउँ, होइन, जुनसुकै अवस्थामा जाउँ, अरू केही गर्न नसके तापनि प्रभु येशू तपाईँको नाउँमा म प्रेमलाई गोलमेल गर्न सकौँ, होइन? प्रेममा चाहिँ ठुलो शक्ति, ठुलो छुटकारा र ठुलो बाटोहरू बनिएको छ। जब प्रेम गर्छौँ त्यहाँ चाहिँ धेरै बाटोहरू खुलिन्छ भन्ने एउटा बाइबलले परमेश्वरको त्यो ज्ञानलाई हृदयमा राखेर हामी प्रेमलाई गोडमेल गर्ने एउटा उद्देश्य राखेर हामी जिउँ। अनि यसैमा साँच्चै पनि हराएका मानिसहरू, रित्तिएका मानिसहरू र संसारदेखि निराश भएका मानिसहरूलाई पक्कै पनि तपाईँ र म चाहिँ एउटा प्रेमको एउटा आधार बन्न सकिन्छ भन्ने विश्वास लिएर हामी आजको यस खण्डपदलाई हामी राख्नेछौँ। सुनिदिनु भएको छ, धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।